जीवनको मार्ग यो। आशाविहीन मान्छेहरूलाई आशाको सन्देश यो।
नमस्ते श्रोता मित्र, कार्यक्रम आशाको सन्देशमा हार्दिक स्वागत छ। प्राविधिक मित्र आमोस बर्देवा र म कार्यक्रम प्रस्तोता केशव लुइटेलको तर्फबाट। श्रोता मित्र, आज शनिबार, आज पनि हामी कार्यक्रम आशाको सन्देश लिएर उपस्थित भएका छौं। रेडियो नजिक बसी कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। श्रोता मित्र, आजको यस कार्यक्रममा यहाँहरूले सुमधुर गीतहरूको साथमा हृदयस्पर्शी बाइबल सन्देश सुन्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमलाई सुरु गरौं यो मिठो आत्मिक गीतबाट।
निर्दोष पवित्र ईश्वर, सुन्दर उत्कृष्ट चोखो दरिद्र, मेरो यीशु उद्धारकर्ता, मलाई प्रेम गर्ने महान हौ तिमी, दयालु प्रभु। प्रणाम प्रणाम तिमीलाई, प्रणाम प्रणाम तिमीलाई। किन भाँचेन नि हातहरू जसले यीशुलाई क्रुस चढाए, किन भाँचेनन् यी हातहरू जसले यीशुलाई क्रुस चढाए, चलेनन् किन यी ओठहरू निर्दोष स्वामीलाई थुक्ने, म त नष्ट भएर सकिन पर्ने उद्धार किन मलाई नै, उद्धार किन मलाई नै, निर्दोष पवित्र ईश्वर। गुण अनुवाद गरौँ कसरी तिम्रो मेरा यही तुच्छ ओठहरूले, गुण अनुवाद गरौँ कसरी तिम्रो मेरा यही तुच्छ ओठहरूले, क्रुसमा नै माफी मलाई देऊ ए मेरो प्राणाधार। कहाँ जाउँ प्रभु तिमीलाई छाडी, जीवन तिमी नै हौ, जीवन तिमी नै हौ। निर्दोष पवित्र ईश्वर, सुन्दर उत्कृष्ट चोखो दरिद्र, मेरो यीशु उद्धारकर्ता, मलाई प्रेम गर्ने महान हो तिमी, दयालु प्रभु। प्रणाम प्रणाम तिमीलाई, प्रणाम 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 तिमीलाई।
यो मिठो आत्मिक गीतपछि कार्यक्रम आशाको सन्देशमा फेरि पनि स्वागत छ। रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट अहिले यहाँहरू कार्यक्रम आशाको सन्देश सुनिरहनु भएको छ। श्रोता मित्र, अबको प्रस्तुति रहेको छ धर्मशास्त्रबाट हृदयस्पर्शी बाइबल सन्देश डाक्टर सिमोन पाण्डेज्यूबाट।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो, यो आशाको सन्देश हो।
आदरणीय श्रोता नमस्कार। आशाको सन्देशको यस कार्यक्रममा यहाँलाई स्वागत छ। विगत केही महिनादेखि मैले बाइबल धर्मशास्त्रबाट येशू सबैको सहारा भन्ने विषयमा बोल्दै आएको छु। यो विषयमा मैले मुख्यतः बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकलाई आधार मानेको छु। आवश्यकता अनुसार बाइबलको अरू पुस्तकबाट पनि लिनेछु। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुको मुख्य उद्देश्य सम्पूर्ण मानव जातिलाई परमेश्वरको प्रेम देखाउनु थियो। परमेश्वरको प्रेमको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण संसारलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। संसार भन्नाले संसारमा भएका सम्पूर्ण मानव जातिलाई बुझाउँछ। यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यसकारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। यसभन्दा अघिल्लो सन्देशमा मैले बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको 7औं अध्यायको 21 देखि 23 पदबाट येशूमा छुटकारा भन्ने शीर्षकलाई आधार मानेर येशूको बारेमा मैले मुख्य तीनवटा कुरा बताएको थिएँ। पहिलो, उहाँको दयालु हृदय। येशूले संसारमा जे गर्नुभयो कुनै चमत्कार देखाउनलाई वा आफ्नो नाउँ प्रसिद्ध गराउनलाई थिएन, तर मानिसहरूको दयनीय अवस्था देखेर, विभिन्न किसिमका समस्याबाट पीडित अवस्था देखेर उनीहरूप्रति आफ्नो हृदय दयाले भरिएर गर्नुभयो। आज पनि मानिसहरूको नाजुक अवस्था देखेर उहाँको हृदय दयाले भरिन्छ र उनीहरूलाई सहायता पुर्याउने काम गर्दै हुनुहुन्छ। दोस्रो, उहाँको शक्तिशाली हात। येशूले धेरै थरीका मानिसहरूलाई उनीहरूका समस्याबाट छुटकारा दिने काम गर्नुभयो, जस्तै कुष्ठरोगीलाई आफ्नो हातले छोएर शुद्ध पार्नुभयो, अन्धाहरूलाई छोएर दृष्टि दिनुभयो र अन्य धेरै किसिमका बिरामीहरूलाई छोएर निको पार्नुभयो। आज पनि उहाँमाथि विश्वास गर्ने प्रत्येक मानिसलाई अदृश्य रूपमा आफ्नो शक्तिशाली हातले छुनुहुन्छ। तेस्रो, उहाँको अधिकारपूर्ण वचन। येशूले संसारमा हुँदा हुरी बतास जस्ता प्राकृतिक शक्तिलाई आफ्नो वचनद्वारा शान्त गराउनुभयो। उहाँले मरेका मानिसलाई आफ्नो अधिकार सहितको वचन बोलेर जीवित पार्नुभयो। भूतात्माले सताएकाहरूलाई पनि वचनबाट नै स्वतन्त्र गराउनुभयो। आज पनि येशूको वचनमा शक्ति छ, त्यही शक्तिद्वारा उहाँले आफ्नो काम गर्दै हुनुहुन्छ। आजको सन्देशको निम्ति म बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको 7औं अध्यायबाट नै त्यसको 36 देखि 50 पदबाट बोल्न गइराखेको छु। त्यस खण्डमा यस्तो लेखिएको छ, फरिसीहरू मध्ये एकजनाले उहाँलाई भोजन गर्न निम्तो दिए। उहाँ त्यस फरिसीको घरमा गएर खान बस्नुभयो। त्यस सहरमा एउटी पापी स्त्री थिए। फरिसीको घरमा येशू खाना बस्नुभएको छ भन्ने सुनेर एउटा सिंहमरमरको सिसीमा अत्तर लिएर त्यो त्यहाँ आई र पछिल्तिरबाट उहाँको पाउनेर उभिएर रुँदै उहाँका पाउ आँसुले भिजाउन लागि र आफ्नो शिरका कपालले पुछ्दै उहाँको पाउलाई चुम्बन गरी र त्यो अत्तर घस्न लागे। उहाँलाई निम्तो गर्ने फरिसीले यो देखेर मनमा नै यसो भन्न लागे, यिनी अगमवक्ता हुँदा हुन्छ यिनलाई छुने को हो र कस्ती स्त्री हो भने यिनले जान्ने थिए, किनकि यो त पापिनी हो। येशूले त्यस फरिसीलाई भन्नुभयो, ए सिमोन, तिमीलाई केही भन्नु छ। तिनले भने, गुरुज्यू भन्नुहोस्। कोही साहुकारका दुई ऋणीहरू थिए, एउटाले 500 रुपियाँ र अर्कोले 50 रुपियाँ ऋण लिएका थिए, तर तिनीहरूसित तिर्ने केही नहुँदा तिनले दुवैलाई माफी दिए। यसकारण भन त, ती दुई मध्ये कुन चाहिँले तिनलाई बढी प्रेम गर्नेछ? सिमोनले भने, म ठान्छु जसले बढी क्षमा पायो। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिकै विचार गरेका छौ। अनि त्यस स्त्रीतिर फर्किएर उहाँले सिमोनलाई भन्नुभयो, त्यस स्त्रीलाई देख्छौ? म तिम्रो घरभित्र आएँ, तर तिमीले मलाई पाउ धुने पानी दिएनौ, तर यसले मेरा पाउ आँसुले भिजाए र आफ्नो केशले पुछी। तिमीले मलाई चुम्बन गरेनौ, तर यसले त यहाँ म आएदेखि मेरा पाउ चुम्बन गर्न छोडेकी छैन। तिमीले मेरो शिरमा तेल घसिदिएनौ, तर यसले त मेरो खुट्टामा अत्तर घसेकी छे। यसकारण म तिमीलाई भन्दछु, यसका पाप जो धेरै छन् क्षमा भएका छन्, किनकि यस स्त्रीले बढी प्रेम देखाई। तर जसलाई थोरै क्षमा गरिन्छ त्यसले थोरै प्रेम गर्छ। अनि उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रा पाप क्षमा भएका छन्। खान बस्नेहरूले आपसमा भन्न लागे, पाप क्षमा गर्ने यिनी चाहिँ को हुन्? उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्तिसित जाऊ। अहिले पढेको खण्डमा एकजना सिमोन नाम गरेको फरिसी अर्थात् यहुदी धर्मगुरुहरूमध्ये एकजनाको बारेमा बताइएको छ, जसले येशूलाई एक साँझ आफ्नो घरमा बेलुकीको भोजनको लागि निम्ता गरे। येशूले त्यो निम्तो स्वीकार गरी खाना बस्नुभयो। त्यसै बेला एकजना स्त्री त्यहाँ आइपुगी। त्यसले आफूसँग सिंहमरमरको सिसीमा अति बास आउने अत्तर लिएर येशूको पाउमा घस्न लागि। त्यो स्त्रीलाई यहाँ पापी स्त्री भनिएको छ। त्यसको अर्थ यो हो कि त्यसले बितेको समयमा एक वेश्याको जीवन बिताएको थिए। तर एक दिन त्यो स्त्री येशू कहाँ गएर पश्चाताप गरेकी थिए र येशूले त्यसलाई क्षमा गरिसक्नु भएको थियो। यसै कारण येशूप्रति असाध्यै धन्यवादी भएर त्यो धन्यवाद व्यक्त गर्न त्यहाँ आएकी थिए। समाजले त्यसलाई घृणा र तिरस्कार गर्थ्यो, तर येशूले त्यसलाई क्षमा गर्नुभएको थियो। त्यसको जीवन परिवर्तन भएको थियो। त्यसले येशूको कृपा पाएकी थिए। यसै कारण येशू त्यस यहुदी पण्डितको घरमा पाहुना भएर आउनुभएको छ भन्ने सुनेर आफ्नो प्रेम प्रकट गर्न त्यो त्यहाँ आए। त्यसले त्यो महँगो अत्तर येशूको पाउमा घसी। यहाँ भनिएको छ, त्यसले पछिल्तिरबाट उहाँका पाउनेर उभिएर रुँदै उहाँका पाउ आँसुले भिजाउन लागि र आफ्नो शिरका कपालले पुछ्दै उहाँका पाउलाई चुम्बन गरी र त्यो अत्तर घस्न लागि। यहाँ त्यो स्त्रीले जुन काम गरी त्यसले येशूलाई आफ्नो गहिरो प्रेम प्रकट गरी, आफ्नो भक्ति उहाँलाई व्यक्त गरी। तर येशूलाई निमन्त्रणा गर्ने फरिसीले मनमा नै यसो भन्न लाग्यो, यिनी अगमवक्ता हुँदा हुन्छ यिनलाई छुने को र कस्ती स्त्री हो भने यिनले जान्दथे, किनकि यो त पापिनी नै हो। येशूले तिनको मनको कुरा थाहा पाएर यहाँ एउटा कथा भन्नुभयो जुन यस प्रकार छ। कोही साहुकारका दुई ऋणीहरू थिए, एउटाले 500 रुपियाँ र अर्कोले 50 रुपियाँ ऋण लिएका थिए। तर तिनीहरूले तिर्ने केही नहुँदा तिनले दुवैलाई माफी दिए। यसकारण भन त, यी दुई मध्ये कुन चाहिँले तिनलाई बढी प्रेम गर्नेछ? ती फरिसीले उत्तर दिए, म ठान्छु जसले बढी क्षमा पायो। उहाँले ती फरिसीलाई भन्नुभयो, तिमीले ठिकै विचार गर्यौ। आजको सन्देशको शीर्षक छ येशूमा पाप क्षमा। मानिसको सबैभन्दा ठुलो समस्या भनेको उसको पाप हो। उसलाई पाप क्षमाको आवश्यक छ। मानिसको पाप क्षमा गर्ने अधिकार येशूमा मात्र छ। मानिसको जीवन परिवर्तन तब मात्र हुन्छ जब उसले पाप क्षमा पाउँछ। दाउद नाम गरेका राजाले आफ्नो भजनमा यसरी लेखेका छन्, धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ र जसका पाप ढाकिएको छ। त्यो मानिस धन्यको हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसको मनमा छल कपट छैन। पाप क्षमा मानिसले परमेश्वरबाट प्राप्त गर्ने दान हो, जो पैसाले किनेर पाइँदैन। हरेक मानिसको निम्ति पाप क्षमा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अहिले पढेको खण्डबाट पाप क्षमा सम्बन्धमा म मुख्य तीनवटा कुरा बताउन गइराखेको छु। पहिलो, येशूको सामु आफ्नो पाप स्वीकार गर्नेले पाप क्षमा पाउँछ। बाइबलले यो स्पष्ट पारेको छ कि सबैले पाप गरेका छन् र परमेश्वरबाट टाढा भएका छन्। फेरि अर्को ठाउँमा यसरी लेखिएको छ, पापको ज्याला मृत्यु हो। जन्मेपछि मानिस एक दिन मर्नै पर्छ, तर यहाँ जुन मृत्युको कुरा गरिएको छ यो आत्मिक मृत्यु हो। आत्मिक मृत्यु भनेको सधैँको निम्ति परमेश्वरबाट टाढा हुने मृत्यु हो, अर्थात् नरक कुण्डमा जानु हो। यसकारण हरेक मानिसलाई पाप क्षमाको आवश्यक छ। मानिसको पाप क्षमा गर्ने व्यक्ति संसारमा कोही पनि छैन। हामीले आफ्ना अपराधीहरूलाई वा दोषीहरूलाई क्षमा गर्न सक्छौँ, तर मानिसभित्र भएको पाप क्षमा गर्न सक्दैनौँ। पाप क्षमा गर्ने अधिकार येशूमा मात्र छ। त्यसैको निम्ति येशू यस संसारमा आउनुभयो र सम्पूर्ण मानव जातिको पापको निम्ति आफै बलिदान हुनुभयो। मानिसको पापको प्रायश्चितको काम उहाँले पूरा गर्नुभयो, तर मानिसले आफ्नो पाप उहाँको सामु स्वीकार गर्नुपर्छ र क्षमा माग्नुपर्छ। उहाँले क्षमा दिनुहुन्छ। अहिले पढेको खण्डमा बयान गरेको स्त्रीलाई येशूले भन्नुभयो, तिम्रा पाप क्षमा भएका छन्। बितेका समयमा त्यसले पापी जीवन बिताए तापनि अब त्यो स्वतन्त्र भएकी छे र येशूमा नयाँ जीवन पाएकी छे। अहिले पनि लाखौं मानिसहरू हरेक दिन येशूबाट पाप क्षमा पाइरहेका छन्। दोस्रो, पाप क्षमाको निम्ति येशूमाथि विश्वास गर्नेले अनन्त जीवन पाउँछ। यहाँ अहिले पढेको खण्डमा येशूले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई बचाएको छ। मानिसको सबैभन्दा ठुलो समस्या पाप र मृत्यु हो, जुन समस्याको समाधान कसैले गर्न सक्दैन। हरेक मानिस पापको बन्धनमा छ र मृत्युको अधीनमा छ। यसकारण त्यो बन्धनबाट मानिस स्वतन्त्र हुनपर्छ। मृत्युको अधीनताबाट ऊ स्वतन्त्र हुनुपर्छ। पाप र मृत्युको बन्धनबाट स्वतन्त्र हुनु भनेको जीवन पाउनु हो। त्यो जीवन कहिले पनि नमर्ने जीवन हो, जसलाई अनन्त जीवन भनिन्छ। त्यो अनन्त जीवन पाउनलाई मानिसले येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुपर्छ र उहाँलाई आफ्नो हृदयमा ग्रहण गर्नुपर्छ। तेस्रो, येशूमा पाप क्षमा पाउनेले उहाँलाई प्रेम गर्दछ। यस कथामा बयान गरिएको फरिसीले आफू पापी छु भनी स्वीकार गरेका थिएनन्। उनले पाप क्षमाको निम्ति येशूमाथि विश्वास गरेका थिएनन्। उनले येशूलाई आफ्नो घरमा खाना खान निम्तो दिए तापनि येशूप्रति उनको प्रेम र भक्ति थिएन। येशूलाई बाहिरी रूपमा मात्र उनले मान्थे, उनको जीवन परिवर्तन भएको थिएन। तर यहाँ बयान गरिएकी स्त्रीले येशूबाट आफ्नो पाप क्षमा पाएकी थिए। त्यसै कारण येशूले त्यसलाई आफ्नो प्रेम प्रकट गरी त्यसले आफूसँग भएको सबैभन्दा उत्तम कुरा, महँगो कुरा येशू कहाँ ल्याई। येशूको अघि त्यसले आफैलाई नम्र तुल्याई र आफ्नो कपालले येशूको पाउ पुछी। जसले येशूको अघि आफ्नो पाप स्वीकार गरेको छ उसले पाप क्षमा पाउँछ, साँचो आनन्द पाउँछ, आफूले अनन्त जीवन पाएको कुरामा निश्चित हुन्छ र येशूलाई सारा हृदयले प्रेम गर्दछ। प्रिय श्रोता, अहिले तपाईँ आशाको सन्देश कार्यक्रमबाट येशू सबैको सहारा भन्ने विषयमा बाइबल धर्मशास्त्रबाट सुन्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिले पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम सुनिरहनुभएका समस्त श्रोताहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि श्रोताहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो, यो आशाको सन्देश हो।
श्रोता, अहिले तपाईँले भर्खरै सुन्नुभयो डाक्टर सिमोन पाण्डेज्यूले दिनुभएको बाइबल सन्देश।
तपाईँ सुन्दै हुनुहुन्छ आशाको सन्देश।
के तपाईँ र मलाई परमेश्वरले हाम्रो दैनिक जीवनमा के गर्दै हुनुहुन्छ भन्ने थाहा पाउनुभयो? यदि छैन भने आशाको सन्देश नेपालद्वारा प्रकाशित आजको वचन अवश्य पढ्नुहोला। यो पुस्तिकाले हामी प्रत्येकलाई परमेश्वरको वचन पढ्ने जिज्ञासा बढाउनुको साथै परमेश्वरको वचनको ताजापनको अनुभूति गराउनेछ र हामीहरूको आत्मिक विकासमा टेवा पुर्याउनेछ। यो आजको वचन दैनिक उपासना पुस्तिका खोजी खोजी अवश्य पढौँ। यो पुस्तिका प्राप्त गर्नका निम्ति सम्पर्क गर्नुहोस् आशाको सन्देश नेपाल, नखु ललितपुर, फोन नम्बर 01 55 90 14 7 र 55 91 86 5।
क्रिस्चियन आध्यात्मिक कार्यक्रम आशाको सन्देश, मेसेज अफ होप। श्रोता मित्र, कार्यक्रम आशाको सन्देश आजको लागि यति नै। कार्यक्रम आशाको सन्देश यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई निसङ्कोच पत्र लेख्नुहोस्। पत्र व्यवहारको लागि हाम्रो ठेगाना यस प्रकार छ। कार्यक्रम आशाको सन्देश, रेडियो कार्यक्रम, पोस्ट बक्स नम्बर 8975 EPC 2966, Kathmandu, Nepal. ठेगाना फेरि एकपटक, कार्यक्रम आशाको सन्देश, रेडियो कार्यक्रम, पोस्ट बक्स नम्बर 8975 EPC 2966, Kathmandu, Nepal. हाम्रो इमेल ठेगाना messageofhope@wlink.com.np, messageofhope@wlink.com.np। हवस् त श्रोता, फेरि आगामी हप्ता शनिबार हाम्रो भेट हुने नै छ। तबसम्मको लागि आशाको सन्देशका सम्पूर्ण युनिट लगायत प्राविधिक मित्र आमोस पर्देवा र म प्रस्तोता केशव लुइटेल बिदा माग्दछौँ। नमस्ते, शुभरात्रि।
म पापीको निम्ति पाप हुने परमेश्वरको थुमा येशूलाई। म पापीको निम्ति पाप हुने परमेश्वरको थुमा येशूलाई। धन्यवाद, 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 धन्यवाद।